युवा नेताको खाँचो थियो। बालेन जस्तोले चाहिँ देशलाई धेरै नै हामीलाई प्राउड गराउनु भएको छ कि।
मेयर साहबलाई हामी हृदयदेखि नै सपोर्ट गर्छौँ, उपमेयरजीलाई पनि हामी हृदयदेखि नै सपोर्ट गर्छौँ, किनभने उहाँहरूले राम्रो गर्नुभएको छ। सपोर्ट गर्नुको पनि कारण हुन्छ त।
फोहोरहरू यतै फाल्ने उतै गनाएर कस्तो फोहोर थियो, तर उहाँले धेरै राम्रो गर्नुभएको छ। यति सफा यस्तो सुन्दर बनाउनु भएको छ।
र सारा नेपालदेखि देश विदेशमा छरिएका सारा नेपालीले उहाँहरूको तारिफ गर्नुपर्छ, किनभने वास्तवमै काठमाडौँमा परिवर्तन ल्याउने भनेको उहाँहरूको खटाइले हो।
साँच्चै जनताले देखिने गरेर चाहिँ महानगरले काम गरेको छ।
मैले आजको दिनसम्म त्यसरी कोहीसँग पैसा लिएको भए म यो मन्दिरमा अगाडि बसेको छु, मैले यो राजनीतिबाट मेरो आजको रात नै अन्त्य होस्।
महानगरपालिकाले गर्नुभएको यो कार्य त म एकदम सराहनीय नै मान्छु।
यो त एकदम राम्रो हो नि, देखाउटी होइन, पहिला यस्तो होइन, अहिले यस्तो होइन, एकदम अहिले चाहिँ परिपक्व हो।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 देखि 32 वटै वडाभित्र रहेका पोखरी, हिटी, विभिन्न सम्पदाहरू, मठ, मन्दिर, चैत्य, गुम्बा, विहार विभिन्न ठाउँमा महानगरपालिकाले सरसफाइ गर्ने, रङरोगन गर्ने तथा यसको पुनरुत्थान गर्ने लगायत कतिपय ठाउँमा पुनर्निर्माण गर्ने काम गरिरहेको छ।
हिजो जित्नुभन्दा अगाडि चाहिँ एउटा चाहिँ स्वतन्त्र व्यक्तिले जितेर चाहिँ के काम गर्न सक्छ र होइन, हामी देखाइदिउँला भन्ने पनि मिडियामा हामीले विभिन्न खालका सुनेका थियौँ भने आज त्यसलाई त चिर्नु भएको छ नि त। सकेसम्म त उहाँले मिलाउनु खोज्नु भएको छ। त्यसले गर्दाखेरि म वडाज्यूहरूलाई पनि होइन, वडा सदस्यज्यूहरूलाई पनि, सम्पूर्ण महानगरवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने राम्रो कामको सपोर्ट गरिदिनुहोस्।
सब 101 भएर निक्लिनुहोस् न, कसले राम्रो काम गर्ने भनेर कम्पिटिसन चलोस् न यो देशमा। पैसा कमाउने कम्पिटिसन होइन क्या, घुस खाने कम्पिटिसन होइन, देश बनाउने कम्पिटिसन चलोस् न विकासबाट।
एकचोटि आफू बरु एक दिन भोको पेट बसौँ, अर्काको लागि हेरौँ।
सत्य कुरा पचाउन नचाहने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, भाँजो हाल्ने, अनि त्यसले समग्रमा घाटा हुन्छ कि फाइदा हुन्छ भन्नुहोस् त।
जस अब बालेनमा चाहिँ हामीले धेरै आशा राखेको छौँ र अझै त्यही अनुसार भइ नै रहेको छ क्या सर एकदमै।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् काठमाडौँ महानगरपालिकाको सिङ्गो टिमले के गर्दैछ त वास्तवमा? के स्टन्टबाजी हो, प्रचारबाजी हो, मिडियाबाजी हो कि वास्तवमा सत्य तथ्य रूपले काम गरिरहेको छ त? हामी देखिरहेका छौँ कि एउटा परिणाममूलक काम देखिरहेका छौँ र त्यसलाई प्रस्तुत गरिरहेका छौँ। यति बेला महानगरपालिकाको वडा नम्बर 32 को कोटेश्वरमा रहेको यो महादेव स्थान मन्दिर र यो परिसरमा महानगरपालिकाले गरिरहेको रङरोगन र स्थानीयवासी र स्थानीय क्लबले गरिरहेको साथ सहयोगलाई आज हामी प्रस्तुत गरिरहेका छौँ।
आज बालेन्द्र शाह जो चाहिँ महानगरपालिकाको मेयर भएर आइसके पछाडि चाहिँ उहाँले के गर्नुभयो भने साँच्चै मैले मेरो 5 वर्ष चाहिँ सफल बनाउनुपर्छ, किनभने यो काठमाडौँलाई चाहिँ एउटा स्वच्छ, हराभरा र चाहिँ सुन्दर सफा सहर बनाउनुपर्छ भनेर उहाँ लाग्नुभयो। त्यसका पछाडि हामी जस्ता मान्छे सबै लाग्यौँ, पक्कै पनि सपोर्ट गर्छौँ।
महानगरपालिकाले विशेष गरेर अहिले जुन खालको तगुता देखाएको छ, यसो गर्नुपर्छ। मठ मन्दिर यो एउटा चाहिँ कल्चरल, यो चाहिँ एउटा काठमाडौँ सिटी भनेको, भक्तपुर सिटी भनेको त एउटा पुरातात्विक हिसाबको बसाइको सिटी हो नि त। त्यो चिजलाई चाहिँ जगेर्ना गर्ने कुरामा चाहिँ महानगरपालिकाले सबभन्दा पहिले अरू अरू साना साना कामहरूभन्दा पनि यस्तो कामहरूमा महत्त्वपूर्ण भूमिका खेलेकोले मैले विशेष धन्यवाद पनि दिनुपर्छ।
मैती देवी भगवती मन्दिरमा गऱ्यौँ, नक्सल भगवती मन्दिरमा अनि सभावती भगवती मन्दिरमा गऱ्यौँ। यहाँ सुरु गरेर चाहिँ अहिले गरिरहेछौँ।
एउटा स्थानीय तहले गरिरहँदा अरू 752ले पनि उस्तै गरून्, विभिन्न ठाउँमा गरेकै छन् र अझ नगर्नेले पनि गरून् भनेर हामीले यस्ता सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ।
हिजो हामीले पिएल सिंहलाई नि मेयर देखेकै हो नि, केशव स्थापितलाई नि मेयर देखेकै हो नि, हिजो विद्यासुन्दर शाक्यलाई नि मेयर देखेकै हो नि। तिनवटा मेयर त मैले नै देखेँ प्रजातन्त्र पछाडि। भनिसकेपछि उहाँ त चौथो मेयर हुनुहुन्छ जस्तो लाग्छ मलाई काठमाडौँ महानगरपालिकामा। तिनवटा मेयरले पनि गर्न सक्ने साधन स्रोत यही थियो, तर उहाँहरूसँग के भयो, इच्छा शक्ति भएन। त्यो कारणले गर्दाखेरि आइडिया पनि भएन, इच्छा शक्ति पनि भएन। किनभने 5 वर्ष म निर्वाचित भएर गएँ, म 5 वर्ष मलाई कसैले चाहिँ हल्लाउन सक्दैन, कसैले चलाउन सक्दैन, मैले जे जे गरे पनि हुन्छ, गरे पनि हुन्छ, नगरे पनि हुन्छ भन्ने हिसाबले उहाँहरू लाग्नुभयो। किनभने राम्रो काममा त हामी जसलाई पनि साथ दिने हो नि त। यहाँ बालेन्द्र शाहको पार्टीको कुरै होइन, व्यक्तिको कुरै होइन, हामी अहिले कसका पछाडि छौँ भन्दा काठमाडौँ महानगरपालिकाको मेयरको पछाडि छौँ।
मेरो सुषमा धमला। यो चाहिँ मैले धेरै परिवर्तन देखेँ होइन, राम्रो छ, जस धेरै राम्रो छ। यो कति वर्ष पछि हो नि त यो त रिपिट भएको, अब त्यसमा कति बिग्रिसकेको, कति उयो भइसकेको थियो होइन, जस राम्रोसँगले गरिरहनु भएको छ। हजुर।
यहाँ मात्रै नभएर 32वटै वडा, 1 देखि 32वटै वडा सबैमा चाहिँ महानगरले यति बेला मठ मन्दिर होइन, गुम्बा, चैत्य, विहार जे जति छन् हाम्रा सम्पदाहरू त्यसलाई टल्काउने, फेरि रङलोगन लाउने, भत्केको ठाउँमा बनाउने काम गरिरहेको छ।
हजुर।
यो आवश्यकता थियो त्यसो भए?
धेरै आवश्यकता थियो। हजुर, यो बालेनको देश भन्न योग्य छ, एकदम राम्रो लाग्छ हामीलाई चाहिँ।
अब जनतालाई त्यो लाग्छ, काम पनि भइरहेको छ, तर नेतामा सत्तामा पुग्नेहरू अथवा कतिपय पुराना नेताहरूलाई त नयाँ आयो भने ए यो पिप्सो यसले के गर्छ भन्ने खालको कुरा पनि हुन्छ नि, खुट्टा तान्ने प्रवृत्ति।
हजुर, अब त्यो त हाम्रो नेताहरू यस्तै नै छन् त अहिलेसम्म, अब देशलाई यसरी नै डुबाइरहेको छ होइन।
महादेव स्थानको पनि रूप केही न केही परिवर्तन हुँदैछ।
धेरै धेरै परिवर्तन हुँदैछ सर, धेरै धेरै।
केही सुझाव बालेनलाई?
हजुर, उहाँलाई यसरी नै विकास गर्दै जानुहोला होइन, जनतालाई खुसी राख्नुहोला।
हजुरलाई धेरै अझै पनि शुभकामना छ भन्न चाहन्छु।
मेरो अनिता हुमागाई।
कति भयो महानगरमा जोडिनु भएको?
3 महिना हुन लाग्यो।
हजुर, यहाँहरूको मेहनत खटाइ दह्रो छ त्यसो भए।
हजुर।
कहाँ कहाँ पुग्नुभयो? विभिन्न मन्दिर अन्त पनि जानु होला।
मैती देवी अनि धेरै ठाउँमा हिँड्यौँ, उता नक्सालको भगवती बहाल अनि यता।
ए जे होस्, एकपछि अर्का मन्दिरहरूमा यहाँहरू पुग्नु भएको छ होइन, केही न केही चेन्ज भएको छ।
हजुर हजुर हजुर।
सांसद सुनिल केसी हुनुहुन्छ, नमस्ते हजुर।
सबैको जय होस्।
हजुर, तपाईँ फिल्डमै हुनुहुन्छ, बिहान बेलुका दिउँसो विभिन्न समयमा हामी देख्छौँ नि। मैले तपाईँलाई सोध्न मन लागेको कुरा चाहिँ, तपाईँलाई जसरी एउटा सांसदको हिसाबमा प्रदेश सभा होइन अथवा बागमती प्रदेशबाट जति तलब आउँछ नि सेवा सुविधा, त्यसलाई पुगेको छ? प्रश्न भनिदिनुहोस् त सुरुमा।
म आज कोटेश्वरको महाथान मन्दिरमा छु, पवित्र धाममा छु। मेरो हातमा शिवको ट्याटो छ। मेरो ब्याकग्राउन्ड पहिलादेखि नै समाजसेवा गरेको भएर सबै कुराहरू मिडियामा, सबै कुराहरू फेसबुकमा हालिरहनुपर्छ भन्ने पनि हुँदैन।
हजुर।
मैले पाएको सेवा सुविधाबाट कहिले म व्हिलचेयर दिन गइरहेको हुन्छु, कहिले वृद्धाश्रम गइरहेको हुन्छु, कहिले बालाश्रम गइरहेको हुन्छु, कहिले कुनै हस्टेलमा गइरहेको हुन्छु। म त्यसबाट पनि केही सहयोगहरू आफ्नो ठाउँबाट, किन त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो भनेर म लागिरहेको हुन्छु, एउटा कुरा। र अर्को कुरा, म अब जन्मेँ यहीँ, हुर्केँ यहीँ, पढेँ यहीँ। मेरो घर मलाई भाडा तिर्नुपर्ने छैन, घर छ, जग्गा जमिन जोड्नुपर्ने छैन, बुवा आमाले जोडिदिनु भएको छ, मैले जोडे होइन है, जोडिदिनु भएको छ, मैले घरलाई पनि त्यति हेर्नुपर्ने छैन। त्यसैले गर्दाखेरि म जसरी तपाईँले चाहिँ मलाई प्रायः जहाँ पनि फिल्डमा देख्नुहुन्छ,
हो, प्राय फिल्डमा भइरहेको कामको अगाडि होइन विभिन्न समयमा विभिन्न ठाउँमा गरिरहनु भएको हुन्छ।
म फलोअप गर्छु, जस्तै म सबै त्यहीँ पठाउँछु, सबै त्यहाँ पठाइरहेको हुन्छु।
काठमाडौँ महानगरपालिकाको विभिन्न काममा साथ सहयोग यहाँको छ र आफ्नो निर्वाचन क्षेत्रमा जे जस्तो छ विभिन्न स्रोतबाट यहाँले जनशक्तिदेखि लिएर आवश्यक मेन पावर बजेट सबै जुटाउनु भएको छ।
जस्तै हिजो तपाईँको बालकुमारीको पुल तल ठुलो खाल्टो थियो, महानगरपालिकालाई जानकारी दिएँ, 9 बजे कुरा भएको थियो, 11 बजे जेसिबी र टिपर लिएर आएर त्यो खाल्टो पुर्यो। हिजोको हिजो नै एकै दिनमा 30% बाँकी थियो, फेरि त्यसलाई भोलिपल्ट ल्याएर पुर्यो अन the spot.
ए
Rina Thapa यहाँ समितिको सदस्य। सरसफाइदेखि हरेक कुरामा अहिले धेरै राम्रो भएको छ। यो नयाँ जुन समिति बनेको छ उहाँहरूको पहलले धेरै अहिले धेरै नै हजुरहरूले देख्न सक्नुहुन्छ कति विकास भएको छ।
हजुर।
सरसफाइदेखि व्यवस्थापनदेखि सबै कुरा राम्रो भएको छ अहिले।
दर्शकवृन्द, हामीले सांसदको, नेताको, मेयरको अथवा ठुल्ठुला मान्छेको तारिफ त गर्छौँ, तर जसले वास्तवमै आफ्नो पसिना चुहाएर फिल्डमा काम गरिरहेको छ, हामी दृश्यमा देखिरहेका छौँ, उहाँहरूलाई हाम्रो सलाम छ। तिलक कार्की दाई हुनुहुन्छ, जो सम्पदा पर्यटन विभाग काठमाडौँ महानगरपालिकाको यसमा खटिएर विभिन्न ठाउँमा हुनुहुन्छ। नमस्ते दाई।
नमस्ते।
आराम कुशल?
एकदम सर, एकदम एकदम हामी एकदम एकदम एकदम
हातहरू चलेका छन् होइन? प्रखर हात होइन? कस्तो हुँदैछ? महादेव स्थानमा छौँ हामी।
हजुर, एकदमै एकदमै राम्रो छ, काम पाएका छौँ, खुसी छौँ होइन, गरिरहेका छौँ एकदम एकदम।
धेरै मन्दिरमा पुग्नुभयो होला सायद।
हामीले चाहिँ नि दसैँ अगाडि मैती देवी भगवती मन्दिरमा गऱ्यौँ, अनि नक्सल भगवती मन्दिरमा, अनि सभावती भगवती मन्दिरमा गऱ्यौँ।
भगवती बहाल। हजुर।
त्यसपछि चाहिँ नि अब यहाँ सुरु गरेर चाहिँ अहिले गरिरहेछौँ। अहिले चाहिँ अनि गरिरहेछौँ, हिँडिरहेछौँ।
हजुर, विभिन्न ठाउँमा जानुभयो। हो, महानगरले के यो टल्काउने चम्काउने होइन, सरसफाइदेखि रङरोगन वास्तवमै राम्रो गर्दैछ कि एउटा देखावटी परिपक्व ढङ्गले
पहिला जस्तो एक दिन पूजा आउने, एउटा केही गर्न पर्ने त्यस बेलाको जस्तो होइन। अहिले चाहिँ नि कन्टिन्यू हुन्छ, नियमित हुन्छ एकदम,
नियमित दसैँ आओस् कि तिहार आओस् कि जाओस् कि काम कन्टिन्यू?
त्यो मतलब छैन, काम कन्टिन्यू, यहाँ सबै राम्रो हुनु पर्यो, सरसफाइ एकदम हुनु पर्यो।
मेरो उद्धव कार्की। हजुर, यो एकदमै अपरिहार्य कुरा हो।
स्थानीयवासी हुनुहुन्छ,
पहिला पहिला यस्ता कामहरू हुने गरेका थिएनन्। अहिले जुन काठमाडौँमा जुन चेन्ज आएको छ नि, हामीले पनि प्रत्यक्ष देखिरहेको छौँ। हाम्रो ठाउँ यो हाम्रो मात्रै नभइकन देशभरिकै मान्छेको ठाउँ हो, एउटा धार्मिक पवित्र स्थल हो। यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ। पहिला खालको यस खालको जुन नगरपालिका महानगरपालिकाबाट यस्तो कामहरू देखिँदैन थियो। अहिले गरिएको काम चाहिँ एकदमै अपरिहार्य काम हो। यो सस्तो लोकप्रियता हुँदै होइन, भन्न मिल्दैन।
भन्न मिलेन।
मेरो सुभाष कुमार रिमाल, कोटेश्वर महादेव मन्दिरको चाहिँ आरती मेला पर्व तथा व्यवस्थापन समितिको चाहिँ संयोजक र कोटेश्वर समाज सुधार युवा क्लबको अध्यक्ष।
हजुर, यहाँको काम कतिको प्रभावकारी छ कि यो महानगरले एउटा झारा टार्ने काम गरिरहेको छ?
होइन, यो झारा टार्ने कुरा त पक्कै पनि छँदै छैन होइन, किनभने अलि अगाडि हामीले चाहिँ यसमा चाहिँ 10-12 दिन जति 12 दिन जति लगाएर चाहिँ जुन महानगरले चाहिँ जुन मन्दिरलाई सरसफाइ गर्यो होइन, यति धेरै सफा गर्नुभएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
ल त्यो सरसफाइ सँगसँगै, किनभने सरसफाइ गरिसके पछाडि त्यसलाई हामीले ग्याप छोड्यौँ भने अथवा 2-4 महिना छोड्यौँ र रङ लगायौँ भने फेरि त्यो सरसफाइको अर्थ छैन, किनभने आखिरी महानगरको बजेट भने त हाम्रो नै कर तिरेको पैसा त हो नि होइन, जनताकै पैसा हो।
जनताकै बजेट।
त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ हामीले मिसयुज हुन दिनका लागि हामीले चाहिँ महानगरमा पहल गऱ्यौँ। जस्तै हाम्रा माननीय सुनिल केसीज्यूले चाहिँ त्यहाँ खट्नुभयो, लाग्नुभयो, उहाँको पहलमा चाहिँ रङ पनि सँगसँगै लाउन पाएदेखि कम्तीमा हाम्रो कर तिरेको पैसा हामीलाई नै सेभ हुन्छ भन्ने हिसाबले लगाएपछि तुरुन्तै त्यसको चाहिँ 2-3 दिन पछाडि तिहारको लगत्तै भोलिपल्ट पर्सिपल्ट हामीले रङको काम सुरु गरिसकेका छौँ होइन, महानगरपालिका अन्तर्गत। त्यसले गर्दाखेरि रङ लगाइरहनु भएको छ, त्यसलाई चाहिँ झारा तिर्ने काम अथवा चाहिँ यो साँच्चै चाहिँ आलटाल मात्रै गरेर चाहिँ टालटुल गर्ने होइन।
टालटुल गर्ने होइन,
मेरो नाम रबिना सुवेदी। पहिलाको भन्दा के जे होस् सरसफाइ पनि राम्रो हो, रङ रोगन यताउति सबै कुरा राम्रो नै छ। जे होस् आउँदा जाँदालाई हामीहरूलाई सुविधा नै छ।
कसले गर्दैछ यो?
जे होस् राम्रो छ।
चिन्नुहुन्छ महानगरको मेयर तपाईँले?
चिन्छु बालेन शाह। एकदम धेरै राम्रो काम गर्नुभएको छ, हामीलाई धेरै खुसी लागिरहेछ।
सरस्वती घिमिरे। गल्ती छैन, एकदम सही, एकदम राम्रो छ।
हजुर, सरसफाइ गर्नुभएको छ होइन, रङरोगन महानगरले गर्दैछ।
हो, एकदम राम्रो छ।
कस्तो छ त बालेनको काम? चिन्नुहुन्छ बालेनलाई
चिन्छौँ।
है? के भन्न चाहनुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
केही परिवर्तन आएको छ उहाँ आएपछि काठमाडौँमा? तपाईँले कस्तो आएको छ?
आएको छ एकदम, अब रोडहरू सफा राम्रो भएको छ।
उहाँलाई केही भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद, अझ राम्रो गर्नु भन्नु।
बैजहरी भट्टराई, यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हो म।
हजुर, कति भयो? हजुर, हो, 7 वर्षको अवधिमा केही चेन्ज गऱ्यौँ भन्ने लाग्छ यहाँलाई?
विगत 7 वर्षदेखि मै अध्यक्ष छु अहिलेसम्म। यस केही न केही चेन्ज भएको पाइएको पनि छ। अब हामीले भन्दा पनि भक्तजनहरूले भन्ने कुरा हो त्यो त।
फिल गर्ने कुरा हो।
पहिले एउटा यहाँ पार्टी थियो, त्यो पार्टी पनि हामीले डिस्पोज गऱ्यौँ। त्यसपछि यो बिचमा एउटा सानो पार्टीहरू थियो, यो नयाँ पार्टीहरू यो बनाएको तपाईँले देखिरहनु भएको छ। त्यो पल्लो पार्टी पनि नयाँ हो। त्यो भगवती मन्दिर पनि काठमाडौँ महानगरपालिकाले नै बनाइदिएको हो होइन।
ए ए जे होस्, हामी देख्छौँ विभिन्न मठ मन्दिर यस्ता आस्थालयहरूमा चाहिँ विभिन्न ठाउँमा कहिले फोहोरदेखि अब फलफुल चढाएका चिजहरू कुहिएको चिप्लिने होइन विभिन्न ठाउँमा देखिन्छ।
अब त्यो गेट पनि
जे होस् यहाँ चाहिँ सफा गजब पाइयो होइन?
यसपालि यसको चाहिँ श्रेय माननीय सुनिल केसीजीलाई नै म दिन्छु।
हजुर हजुर,
उहाँले आएर हामीसँग सल्लाह गर्नुभयो। महानगरपालिकाले अहिले केही गर्न खोजिरहेको बेलामा तपाईँहरूको पनि केही गर्नु छ भने भन्नुहोस् भन्ने खालको सल्लाह मसँग लिनुभएको थियो।
ए
हाम्रो पनि गरिदिनुहोस् न त अब होइन, महानगरले गरिरहेको छ सबै ठाउँ पुरातात्विक हिसाबको चिजलाई जगेर्ना गरेर हिँडेको छ भनेदेखि हाम्रो पनि यो ऐतिहासिक मन्दिर होइन, ऐतिहासिक मन्दिरमा यहाँ पनि भिड भयङ्कर हुन्छ।
हो हो
अझैसम्म मेला पर्वहरूमा त साउनमा त यहाँ तपाईँको दसौँ लाख मान्छेहरूले दर्शन गर्ने ठाउँ, यो ठाउँ पनि एउटा सुन्दर नमुना बनोस् न भन्ने खालको हिसाबमा कुरा भएको थियो र उहाँकै पहलमा यो विशेष गरेर काठमाडौँ महानगरपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु।
हो हो, हजुर,
त्यसमा पनि अब मेयर साहब, उपमेयर होइन लगायत सम्पूर्ण टिमलाई नै, जसले यो आज चाहिँ हाम्रो यो मन्दिरलाई पनि केही अलिकति भए पनि चेन्ज गर्नमा रङरोगन गरेर सफाइ गरेर आज 20औँ दिनदेखि मान्छे पठाइदिनु भएको छ।
सही हो।
20औँ दिनदेखि मान्छे लागेर रङरोगनको काम पनि भइरहेछ, सफाइको पनि एकातिरबाट काम भइरहेछ। हामी चाहिँ यस एकदम खुसी छौँ यो यस्तो कुराहरूमा। यो मात्रै मन्दिर होइन, यस्ता मन्दिरहरू जति पनि काठमाडौँमा पुरातात्विक मन्दिरहरू छन् यिनीहरूको संरक्षण गर्दै गइयो भनेदेखि आखिर यो एउटा सम्पदा भनेको कुरो सबैको मूल्यवान चिज भएकोले यो चिजलाई नै जगेर्ना गरेर लिएर जान सक्दाखेरि सबभन्दा ठुलो कुरो हो।
मन्दिरलाई केही समय अगाडि तपाईँले नै भिडियो खिच्नु भएको छ। पहिला हामीले यहाँ सरसफाइ गऱ्यौँ, 12-13 दिन लाएर महानगरको सम्पदा विभाग, सम्पदा तथा पर्यटन विभागलाई जानकारी दिएपछि यहाँ सरसफाइ गऱ्यौँ, मुनि भैरवमा गऱ्यौँ, गणेश मन्दिरमा गऱ्यौँ, तल राधाकृष्ण मन्दिरमा गऱ्यौँ। रङरोदन गर्नुपर्ने कुरा आइसकेपछि फेरि काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर यो रङरोदन चाहिँ हामी 8-10 दिनदेखिबाट रेगुलर गरिरहेका छौँ।
ठिक हो, हामी महादेव स्थान यो विषयमा फेरि आउनेछौँ।
यो कोटेश्वरको
तपाईँको मैले पारिश्रमिकको कुरा गरेँ नि, जुन अलिकति सेवा सुविधा पुगेको छ होइन, यो अवस्थामा जसरी महानगरपालिका हो हजुर
मलाई पुगेको छ। मेरो खर्च के छ र सर? म केही खाँदिनँ, म कहीँ गएर केही लिनेवाला छैन।
हो, यो अवस्थामा फिल्डमा यति धेरै खटिरहेको एकजना सांसद होइन, जो हामी एकदमै कम देख्छौँ, अब छन् भने हामी त्यहाँ पनि पुग्न तयार छौँ होइन, तर हामीले देखेको चाहिँ एकदमै कम हो। यो अवस्थामा तपाईँको आय स्रोत कसरी त्यसो भए? कोही ठेक्का पट्टा कुनैमा कतैबाट कमिसन त आउँदैन होला?
मैले आजको दिनसम्म त्यसरी कोहीसँग पैसा लिएको भए म यो मन्दिरमा अगाडि बसेको छु, मैले यो राजनीतिबाट मेरो आजको रात नै अन्त्य होस्।
हो,
अहिले तत्काल चाहिँ दुईवटा काम चाहिँ, एउटा चाहिँ मन्दिर सरसफाइ, मन्दिर सरसफाइ सँगसँगै रङको पनि एकैसाथ जाँदाखेरि चाहिँ के भने ग्याप नहुने भयो, ग्याप नहुने फोहोर बस्न नपाउने भयो भनेपछि अब यो रङले त चाहिँ कम्तीमा पनि हामीलाई लाग्छ अब हामी रङको अनभिज्ञ त होइन, हामीलाई थाहा त छैन, विज्ञ त होइन, तर हामी त्यसलाई के भनिरहेको छौँ भने अब कम्तीमा 2-3 वर्ष चाहिँ यो रङले काम गर्छ है, 2-3 वर्ष पछाडि फेरि लाउन पाइयो भने यो चाहिँ कन्टिन्यू चल्छ, सधैँभरि मठ मन्दिर चाहिँ उज्यालो हुन्छ भन्ने हिसाबले लागेको छ। यसलाई झारा तिर्ने हिसाबले पटक्कै पनि छैन।
भनेपछि महादेव स्थान भन्ने बित्तिकै एउटा कोटेश्वरको एउटा पहिचान जस्तो पनि होइन, यो ठाउँ भन्ने बित्तिकै ठाउँको नाम पनि महादेव स्थान, यो तीर्थ अथवा यो मन्दिरकै नामले रह्यो। यहाँहरू स्थानीय चाहिँ कसरी लाग्नु भएको छ यसको व्यवस्थापन अझ यसको राम्रोको लागि?
यहाँको प्रमुख कुरा भनेकै कोटेश्वर महादेव हो क्या। कोटेश्वर महादेव थान यहीँ भएको कारणले गर्दा नै महानगरपालिकामा चाहिँ वडा नम्बर 32 भित्र चाहिँ के रहन्छ त भन्दा सबैभन्दा चाहिँ सर्वोपरि एउटा चाहिँ आस्थाको केन्द्र, हाम्रो धरोहरको केन्द्र होइन, हाम्रा चाहिँ कुलदेवता इष्टदेवता 32 वटा वासीको भनेको चाहिँ के हो त भन्दा कोटेश्वर महादेव स्थान हो क्या। त्यसले गर्दाखेरि नै यो महादेव स्थान रहन गएको हो। अब यहाँ चाहिँ स्थानीयहरूको भूमिका चाहिँ सबैभन्दा पहिला हेर्नुहोस्, मेरो त घर यहाँबाट 50 मिटरको मात्रै फरकमा छ महादेव स्थानबाट होइन। त्यसले गर्दाखेरि हामी त लगभग बिहान 5-6 बजेदेखिको राति 8-9 बजेसम्म सधैँ दिन आफ्नो विशेष कामभन्दा बाहेक हामी तपाईँहरूले पनि आउँदा ओर्दा देखिरहनु भएको छ होइन। हामी निरन्तर यही ठाउँमा लागिरहेछ भने बाहिरबाट आएर बसोबास गर्ने होइन, अथवा चाहिँ यहाँ मन्दिरसँग सरोकार नभएका व्यक्तिहरू पनि मन्दिरमा आउने, बस्ने, त्यसपछि सरसफाइमा ध्यान दिने, यहाँ चाहिँ गरिदिनु पऱ्यो अथवा यसमा चाहिँ अलिकति थपिदिनु पऱ्यो, यहाँ चाहिँ नराम्रो देखियो भन्ने खालको उहाँले सजाएर चाहिँ स्थानीय र यहाँ जो जो मान्छे बसोबास गर्नुहुन्छ, स्थानीय मात्रै होइन, माइग्रेट गरेर बसेर आउनुभएका पनि सबै हाम्रो दाजुभाइ हुनुहुन्छ, जहाँ जहाँबाट आए पनि। तर कोटेश्वरमा बसोबास गरिसकेपछि उहाँहरूलाई कोटेश्वरको मन्दिरको माया भएको कारणले गर्दाखेरि उहाँले हामीलाई साथ सपोर्ट पनि दिनुभएको छ। उहाँहरू हामी नभ्याउँदाखेरि तपाईँ कहीँ जानुपर्छ भने जानुहोस्, हामी हेर्छौँ, त केही पऱ्यो भने फोन गर्छौँ भनेर गर्नुभएको छ। र स्थानीयको यति धेरै सपोर्ट छ, त्यही कारणले गर्दाखेरि पनि आज रङरोगनको कामहरू भइरहेको छ। यो निरन्तर जान्छ।
दुःख गरिरहनु भएको छ, मेहनत यहाँहरूले यति राम्रो गर्दै हुनुहुन्छ, अब फेरि सबैले ओहो बालेन भन्छन् नि त।
हजुर हो। अनि फेरि पनि अब हाम्रो सकिन लागेको छ 3 महिना, फेरि पनि अब निरन्तर काम पाइरहोस् त्यही भन्न चाहन्छु।
हजुर।
अब हामी त बेरोजगारी थियौँ होइन, अब रोजगारी पाएको छौँ, अब धेरै राम्रो गर्नुभएको छ।
हजुर, पहिले के काम गर्नुहुन्थ्यो नि म्याम हजुरले?
म त काम खोजेर बसेको हो, सिङ्गल मदर हो म, काम खोजिरहेको थिएँ अनि नपाएर चाहिँ यहाँ अहिले फर्म भरेर 3 महिना अब सकिन लाग्यो, अब टेन्सन भइरहेछ, काम छैन।
ए हो, ए ए अब फेरि हुनु पर्यो होइन त, नियमित एउटा तपाईँहरू जस्तो।
फेरि हुनु पर्यो नियमित। हजुर, हामी जस्तो एकल महिलाहरूलाई होइन रोजगारी चाहिँ डेली हुनु पऱ्यो कि, किनकि हाम्रो त जिम्मेवारी छ नि त, बच्चा हेर्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, हामीलाई गाह्रो हुन्छ।
हो हो,
म मात्र होइन, हरेक एकल महिलाहरूलाई चाहिँ यसरी नै रोजगारी दिनु होला होइन।
धेरै हुनुहुन्छ।
अनि उहाँहरूको अब बच्चाहरू पनि पढाउनलाई गाह्रो हुन्छ हामी जस्तो एकल महिलाहरूलाई, उहाँहरूको बच्चाहरूलाई पनि अब हामी जस्तो एकल महिलाहरूको बच्चाहरूलाई पनि पढाइदिने अब त्यस्तो होइन, अब गर्दैदेखि चाहिँ अझै राम्रो हुन्थ्यो बालेन सरले।
हस्,
यही भन्।
केही भन्नुहुन्छ उहाँलाई सुझाव थप?
हजुर,
कस्तो छ बालेनको काम चाहिँ?
एकदम राम्रो छ। योभन्दा अगाडि होइन धेरै फोहोर थियो काठमाडौँमा। म त सानै 12-13 वर्षदेखि नै काठमाडौँ बसेको हो। धेरै फोहोर थियो काठमाडौँमा, अब हिँड्ने साध्यै थिएन बाटोमा, फोहोरहरू यतै फाल्ने उतै गनाएर कस्तो फोहोर थियो। तर उहाँले धेरै राम्रो गर्नुभएको छ, यति सफा यस्तो सुन्दर बनाउनु भएको छ। म चाहिँ एकदमै आभारी छु उहाँप्रति है।
हस्, thank you so much यहाँलाई। के भन्न चाहनुहुन्छ त यो यति राम्रो काम हुँदैछ तपाईँहरूको?
उहाँलाई त एकदमै धेरै धेरै धन्यवाद होइन। उहाँलाई अब के भन्नु र, अर्को चोटि प्रधानमन्त्री भएको देख्न परियोस् होइन।
बालेन शाह।
त्यही हो, अब के भन्नु
हजुर, यहाँहरूको खटाइप्रति हाम्रो सलाम छ है एकदमै।
होइन, एकदमै एकदम एकदम हस्, धन्यवाद, thank you.
हस्, thank you so much. यो कोटेश्वरको महादेवी स्थान जुन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 मा पर्छ। हामीले सांसद सुनिल केसीदेखि लिएर यो मन्दिरको व्यवस्थापन समितिका अध्यक्ष लगायत अरू युवा साथीहरूसँग पनि कुराकानी गऱ्यौँ। महानगरपालिकाको जुन सम्पदा टिमबाट उहाँहरू खटिरहनु भएको छ, उहाँ मात्रै नभएर इन्जिनियर साहबहरू पनि फिल्डमा हुनुहुन्छ र त यो परिवर्तन आइरहेको छ। यति बेला काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले धेरै ठाउँहरू 32वटै वडाका यस्ता मठ मन्दिरदेखि सम्पदाहरूलाई चाहिँ यसरी कलरिङ र सरसफाइका कुराहरू गरिरहेको छ। यो महानगरपालिकाको यो काम वास्तवमा आवश्यक हो या एउटा फजुल खर्च के हो, तपाईँलाई के लाग्छ?
होइन, यो त आवश्यक हो नि फजुल खर्च यसलाई, किनभने विभिन्न ठाउँमा विभिन्न खर्चहरू भएर त महानगरले गरिराखेको छ। गर्नु नपर्ने ठाउँहरू कति ठाउँहरू त्यस्ता देखिएका छन् मा त हिजोको दिनमा भइराखेको थियो भने आज त जुन जुन मठ मन्दिर बचाउने कुरा, आफ्नो सम्पदा बचाउने कुरा, हिजोको पुरातात्विक चिजहरूलाई बचाउने कुरा त महानगरको दायित्वभित्र पर्छ नि। यसलाई त फजुल खर्च भन्न मिलेन, किनभने जस्तै मन्दिर आउँदाखेरि मन्दिरमा के झल्किनु पऱ्यो भन्दाखेरि आहा यो चाहिँ मन्दिर हो है भन्ने खालको झल्क्यो भने न काठमाडौँ महानगरपालिका पनि इज्जत रहन्छ नि। यसलाई चाहिँ फजुल खर्च हामीले पटक्कै भन्न मिल्दैन। बरु हामी त कस्तो पक्षमा छौँ भने यदि महानगरले मात्रै गर्न नसक्ने हो भने होइन, विभिन्न ठाउँमा ठुलो क्षेत्र छ, ठुलो एरिया छ, सबैतिर खर्च गर्नुभएको कारणले गर्दाखेरि बरु त्यसमा पनि हाम्रो पनि पार्टिसिपेन्ट हुनुपर्छ भने हामी पनि त्यो गरेर पनि हामी यसलाई चाहिँ रङरोगन, सरसफाइ र यसलाई चाहिँ उज्यालो बनाउनुतिर लागिरहेका छौँ। यसलाई पटक्कै पनि फजुल खर्च भन्न मिल्छ जस्तो मलाई लाग्दैन।
एकदमै।
यो अहिले अब युवा सर्कलमा होइन यस्ता खालका कामहरूमा लाग्ने मान्छेहरू कम थिए। अब अहिले हाम्रो महानगरपालिकाको जुन एउटा एउटा थट छ, सोचाइ छ, त्यो अनुसार युवाहरू पनि यस्ता काममा लाग्नु भएको छ, लाग्नुपर्ने काम हो यो। यो अब यस्तो कामहरूमा सबै युवालाई समावेश गराउन सकियो भने, जस्तो हाम्रो यहाँ कुरा गर्नुहुन्छ नि, हाम्रो यो समाज सुधार युवा क्लब छ, यहाँका हाम्रा सम्पूर्ण साथीहरू यस्तै समाजसेवामा लाग्नु भएको छ। यो एउटा चेतना पनि डेभलप भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ यो खालको विकास हुनैपर्छ
अब थप यहाँ विभिन्न सङ्घीय स्थानीय विभिन्न सरकारहरूले चाहिँ यो ठाउँमा कस्तो नजर पुर्याउनु पर्ला अझ प्रभावकारीको लागि, यो ठाउँको विकासको लागि भन्ने लाग्छ तपाईँलाई?
लाग्छ, पक्कै पनि लाग्छ। अहिले हामीसँग प्रत्यक्ष रूपमा हाम्रो माननीय सुनिल केसी पनि हामीसँग आउनुहुन्छ, उहाँले हाम्रो दुःख सुखमा साथ दिनुभएको छ। दाइ के गर्नु पऱ्यो, यहाँ कसो गर्नु पऱ्यो भनेर सरसल्लाह गर्नुभएको छ। यस्तो खालको क्रियाकलापमा पनि लाग्नुपर्छ नै भन्छु म त। उहाँहरू जस्तो मान्छेको खाँचो छ, आउनुपर्छ।
हजुर।
जसरी उहाँ खटिनु भएको छ अहिले, त्यो उहाँलाई मैले कुनै पब्लिसिटी गर्न खोजेको होइन, जे देखेको छ त्यो प्रत्यक्ष रूपमा भन्न पनि पर्छ। त्यो अनुसार चाहिँ उहाँ एकदमै खटिनु भएको छ। जति बेला भने त्यति बेला यहाँ हुनुहुन्छ। अहिले बिहान बेलुका जतिखेर यहाँ हुनुहुन्छ। अब अहिले पनि कुरा चलिरहेछ यहाँ एउटा अब के अरे चराहरू राख्ने त्यस्तो खालको एउटा कुरा चलिरहेको छ।
ए
त्यो भयो भने यहाँ पनि राख्नुपर्ने छ, यहाँ परिवार धेरै रहेछन्, राख्नुपर्छ दाइ भन्नुभएको छ। उहाँ जस्तो मान्छेहरू हामीलाई एकदम अपरिहार्य छ, चाहिन्छ।
हजुरले यो स्थानबाट बोलिरहँदाखेरि काठमाडौँको मेयर जो एउटा स्वतन्त्र व्यक्ति होइन र त्यसबाट निर्वाचित बालेन शाह जो एउटा इन्जिनियर ब्याकग्राउन्डको मान्छे पनि हुनुहुन्छ, उहाँलाई केही सुझावहरू रहन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने पर्सनली रूपमा उहाँको जुन सोचाइहरू, जुन तरिकाले सोचेर काम गर्नुभएको छ त्यो एकदमै राम्रो छ। उहाँले अब थप दिनमा पनि यस्तै खालको जसरी मान्छेहरूले अहिले आम मानिसले चाहिँ उहाँलाई विश्वास गर्नुभएको छ। इभन मैले एउटा दुईवटा त्यो भिडियोहरूमा हेरेको छु, पाकिस्तानमा समेत उहाँको लोकप्रियता देखाएको छु। त्यो किसिमको काम चाहिँ उहाँले सदा गर्नुपर्छ, युवाहरूलाई समेट्नुपर्छ। युवालाई जति समेट्यो यो देश त्यसरी नै बन्दै जान्छ भन्ने लाग्छ। तसर्थ उहाँलाई आगामी दिनमा पनि उहाँको राम्रो होस् भन्न चाहन्छु। कोटेश्वर महादेवको कृपा उहाँमा लागिरहोस् भन्न चाहन्छु।
राजनीतिज्ञ राजेन्द्र लिङ्गदेनको एउटा भनाइ छ नि, त्यही बराबर हो तपाईँको आमाको रगत भने जस्तो?
म अहिले कोटेश्वरको महाथान मन्दिरमा छु। मैले राजनीतिमा लागेर मैले बरु उल्टो आफूले पाएको सेवा केही थोरै सेवा सुविधा बरु बाँड्छु, तर कोहीसँग पनि लिएको कसैले प्रमाण गर्छ भने एउटा पद, त्यसपछि यो राजनीतिबाट सन्यास लिन्छु। एउटा कुरा त्यो भयो। म यो कुरामा एकदमै सतर्क छु। म मात्र होइन, मैले सोखेसजीलाई पनि त्यही भन्न चाहन्छु।
यो मैले यो ब्याकग्राउन्ड सोधिरहेको किनभने तपाईँको यो खटाइ, यो सक्रियता यो दिनभरि अथवा बिहानभरि रातभरिको पनि हामी देखिरहेका हुन्छौँ। यसको त यो असामान्य नै हो क्या, यो जुन किसिमको एउटा सामान्य जीवन।
यस्तो हो सर, म खट्नुको कारण छ। खट्नुको कारण के छ भने यो ती जस्तो बोलेको छ त्यस्तै राखिदिनु होला, तपाईँलाई मेरो अनुरोध पनि।
हजुर हजुर।
म समस्या देखेपछि काठमाडौँ महानगरपालिकालाई भन्छु, बुझ्नुभयो कि भएन, हरेक कुराहरू भन्छु। जस्तै अस्ति सरसफाइ भयो यहाँ 10-12 दिन लगाएर, मन्दिरहरू यहाँ यहाँ छ भनेर मैले भनिदिएँ, जानकारी दिएँ, त्यसपछि सफा भयो।
हजुर
अब यो कोटेश्वरको सबैभन्दा ठुलो महादेव मन्दिर होइन, यो मन्दिरमा अब रङ रङ्गाउनुको बेला भयो, रङ अब अस्ति भर्खर सरसफाइ गरियो, अब चाँडोभन्दा चाँडो रङ रङ्गाउनु लाग्यो भने डबल खर्च हुँदैन भनेर यो रङ रङ्गाउनुको लागि काठमाडौँ महानगर म एउटा माध्यम बनिदिन्छु क्या, बुझ्नु भएन?
हजुर। यो अवस्थामा यहाँहरू आफैमा एउटा स्थानीयवासी युवा नेतृत्व, यो भनौँ न यो देशको युवा जनशक्तिहरू हुनुहुन्छ होइन। अब अहिलेका कतिपय नेतृत्व जस्तो बालेन शाहकै कुरा गरौँ, मेयर जो काठमाडौँका प्रमुख कुनै दलबाट छैनन्, एउटा इन्जिनियर ब्याकग्राउन्डका मान्छे अथवा साङ्गीतिक क्षेत्रका मान्छे पनि यिनले किनै गर्लान् र भन्ने खालको एउटा थियो नि। यो अबको 2.5 वर्ष लगभग आइरहँदाखेरिको अवस्थामा ओहो ठिकै गरे भन्ने लाग्छ कि अथवा उनी पास मार्कभन्दा तल छन्?
होइन, म अहिले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यहाँ बालेन्द्र शाहको कुरै होइन क्या, बालेनजीको कुरै होइन। म त के भन्छु भने भोलि मेयर योभन्दा राम्रो मेयर आउनु भने हामी उहाँकै पछाडि हुन्छौँ नि, योभन्दा नराम्रो आउनु भने हामी उहाँलाई कहाँ सपोर्ट गर्छौँ र कुनै पनि हालतमा गर्दैनौँ नि। तर हामीले गरेको आज के गरिरहेछौँ भन्ने मैले भने बालेन्द्र शाहको सपोर्ट होइन, ठ्याक्कै काठमाडौँ महानगरपालिकाको हुनुपर्ने मेयरमा जे गुण छ, उहाँ एउटा होइन फिल्डको चाहिँ मान्छे पनि हो, इन्जिनियर चाहिँ भएर आउनुभएको छ, उहाँकोसँग एउटा भिजन छ। त्यो भिजनलाई हामीले साथ सपोर्ट दिएर साँच्चै काठमाडौँ महानगरपालिका चाहिँ राम्रो बनाउनुपर्छ, सफा बनाउनुपर्छ, स्वच्छ बनाउनुपर्छ र हराभरा बनाउनुपर्छ। धुलो हेर्नुहोस्, आज काठमाडौँ महानगरपालिकामा लगभग मेन रोडमा, भित्री रोड त म भन्न सक्दिनँ, तर मेन रोडमा कहीँ पनि धुलो देखिँदैन। हिजोको दिनमा चाहिँ हामी चाहिँ धुलोमा चाहिँ एक दिन चाहिँ म आफू चाहिँ मोटरसाइकलमा सवार गर्ने मान्छे, एक दिन चाहिँ मैले आज लगाएर हिँडेको लुगा म भोलि लाउन सक्दैन थिएँ। आजको काठमाडौँ कस्तो भएको छ भने कम्तीमा मैले आज लगाएको लुगा म 3 दिन लाउन सक्छु भनेको त यो त मेयरले गरेको हो नि त, बालेन्द्र शाहले गरेको होइन नि। उहाँले परिचालन गर्न जान्नुभयो, परिचालन गर्न सक्नुभयो, कर्मचारीदेखि लिएर आफ्नो मातहतमा रहेका जो जो निकाय छ उहाँहरूलाई परिचालन गर्न सक्नुभयो। त्यो कारणले गर्दाखेरि आज काठमाडौँ महानगरपालिका साँच्चै परिवर्तन भएको छ।
तपाईँ हामी सबै एउटा आफ्नो आस्था विश्वास कुनै एउटा समर्थन त भइ नै हाल्छ। यद्यपि कतिपयले चाहिँ आँखा चिम्लेरै जति नै गुण भए पनि विरोधै गर्नुपर्ने, कतिपय चाहिँ आफ्नो मान्छे छ भने हजारौँ गल्ती गरे पनि बोक्नुपर्ने खालको अवस्था, त्यो खालको चेतना छ नि त हाम्रोमा, होइन र?
त्यो नै सबैभन्दा ठुलो गलत भयो क्या।
हजुर
हो, त्यहाँ यहाँ गलतै के हो भने आज म पनि एउटा पार्टीको क्याडर हो, म एउटा पार्टीको मान्छे हो, म एउटा कुनै न कुनै पार्टीको झोला बोक्छु, बोकेकै छु। हिजो स्थानीय निर्वाचन चाहिँ मैले नेपाली काङ्ग्रेसबाट चाहिँ मैले स्थानीय निर्वाचन वडा सदस्य मैले नेपाली काङ्ग्रेसबाट वडा नम्बर 32मा लडेकै हो होइन त।
हजुर,
त्यतिखेर म काङ्ग्रेसकै झोला बोक्थेँ, आज पनि म काङ्ग्रेसकै झोला बोक्छु, म काङ्ग्रेसकै क्याडर हो। तर म भइकन पनि भोलि यहाँ एमाले आओस् अथवा मेयर जी आउनुहोस्, राप्रपा आओस्, काङ्ग्रेस आओस्, माओवादी आओस्, जुनसुकै दल आओस्, राप्रपा आओस्, तर हामी चाहिँ युवा के हो भन्दाखेरि जसले सही गर्छ त्यसलाई सही नै भन्ने हो, जसले गलत गर्छ आफ्नै पार्टीको भए पनि आफ्नै मान्छे भए पनि त्यसलाई गलतै भन्ने हो। किनभने हामी जतिका युवाले चाहिँ कम्तीमा आजको दिनमा चाहिँ सहीलाई सही गलतलाई गलत भन्न सकेनौँ भने हिजोको देश र आजको देशमा के फरक भयो त?
के फरक?
तपाईँ हामी त एउटै भयौँ नि। आखिरी हामीलाई पार्टीको मतलब छैन, तर मैले भने नि पार्टीको झोला बोक्छौँ, होइन, पार्टीलाई सम्मान गर्छौँ, पार्टीको प्रति आस्था पनि छ, विश्वास पनि छ, भरोसा पनि छ, तर त्यति हुँदा हुँदै पनि मेरो पार्टीको मान्छे हो भनेर उसले गलत गरेको मैले देखिराखेको छु भने त्यसका विरुद्ध चाहिँ मैले आवाज उठाउँछु, किनभने हामीले उठाउनु पनि पर्छ।
हो हो,
नभए त उहाँले चाहिँ टेक्दै जाने, टाउकोमा टेक्दै जाने अथवा चाहिँ जे पाए त्यही गर्दै जाने गर्नुभयो भने त अनि हामी चाहिँ पार्टी भन्ने झोला बोक्ने अनि पछि पछि मात्रै कुदेर त त्यसको त के भ्यालु भयो त? अनि परिवर्तन चाहिँ कहिले हुने त? कसले गर्ने त परिवर्तन? तपाईँ हामी जतिका मान्छे पनि यसरी लागेनौँ भने।
एउटा व्यक्ति, त्यसपछि घर, त्यसपछि समाज हुँदै देश त बन्ने हो नि होइन, अथवा विश्व यसै गरी बनेको छ। त्यो भइरहँदाखेरिको अवस्थामा एउटा मन्दिरको व्यवस्थापन टिमले गरिरहेको राम्रो काम देखाउँदा पनि अन्त पनि पाठ सिकुन् भन्ने पनि उद्देश्य रहन्छ हाम्रो।
कोटेश्वर महाधान विकास समाजले गरेको कार्य देखेर अरू पनि मन्दिरले पनि उहाँ उदाहरणीय काम गरेको छ नि त। सरसफाइदेखि यहाँ प्रत्येक शनिबार आरती पनि हुनुहुन्छ, बेलुकाको प्रत्येक शनिबार आरती बेलुका हुन्छ। अनि हरेक कुरामा चाहिँ हरेक कुरामा सबैले राम्रो भइरहेछ।
राम्रो भइरहेको छ। अब अहिलेको अवस्थामा हामीले तिहार अगाडिको सरसफाइ जुन भइरहेको थियो होइन, अहिले जुन महानगरले एउटा रङरोगन पनि लगाइरहेको छ, यहाँ मात्रै होइन 32वटै वडाका सबै ठाउँमा मठ मन्दिरहरूमा महानगरपालिका अथवा बालेन भनौँ न, अहिले त बालेनको चर्चा पनि छ होइन, उहाँको यो खालको कन्सेप्ट ठिक छ?
बालेनको एकदम चर्चा
यो जुन
एकदम। सबभन्दा पहिला त म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो गर्नुभयो कि उहाँ नेगेटिभ पहिला सुरु भएको नि अहिले त पोजिटिभ हुनुभयो उहाँको भनौँ न काम देखेर। अनि उहाँलाई त धेरै धन्यवाद भन्छु।
धेरै ठाउँ जस्तो हिटी पोखरीहरू होइन लगायत मठ मन्दिरहरूमा जसरी उहाँहरूले गर्दै हुनुहुन्छ मठ मन्दिरमा रङरोगन र सरसफाइ पुनरुत्थानका कामहरू, यो त्यसो भए ठिक छ?
हजुर
समयको माग हो
एकदम एकदम समयको माग र अनि स्टन्टबाजी भन्दा नि समयको माग पनि हो, पक्कै समयको माग र अनि उहाँको विश्वास, उहाँले विश्वास जित्नु भयो नि सबैले, त्यो पनि हो जस्तो लाग्छ मलाई।
कि स्टन्टबाजी हो बालेनको यो? हो, यो गर्नुपर्ने थियो, यो गर्नुपर्ने थियो त्यसो भए।
एकदम गर्नुपर्ने, एकदम एकदम। अहिले हाम्रो मन्दिरै हेर्न सक्नुहुन्छ, पहिला र अहिलेमा कति भयो, कति उज्यालो देखेको छ हेर्नु त।
एउटा सन्देशमूलक।
सब सन्देशमूलकै काम छ यो त।
महानगरमा बालेन आएपछि के कस्तो चेन्ज आउनुभएको, केही पाउनु भएको छ?
धेरै धेरै जहाँ हामी जहाँ बाटोमा हिँड्छौँ, बजार हिँड्छौँ, जहाँ हिँड्छौँ पनि उहाँको वाहवाही नै छ। एकदम राम्रो, सबैले उहाँलाई राम्रै नै मानेको छ र धेरै चेन्ज पनि भएको छ।
केही सुझाव छ उहाँलाई?
अझ योभन्दा बढेर गर्नु र धेरैको विश्वास जित्नु भन्न चाहन्छु।
जहाँ समस्या छ, अस्ति खाल्टाखुल्टी भयो, काठमाडौँ महानगरपालिकाको पूर्वाधार एम्बुलेन्सलाई भने तलको खाल्टाखुल्टी पुरिदिनु भयो। हिजो त्यत्रो खाल्टो थियो भने तपाईँलाई अघि भर्खर भनिहालेँ, पुरिहाल्यो। सूर्यकोटको त्यहाँ किरायपुती भवन छ, त्यहाँ मनोजी हो त्यसको गुठीको अध्यक्ष, त्यहाँ तपाईँको पुरिहाल्यो। उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको रहेछ। भनेपछि म ती समस्या देख्ने बित्तिकै त्यो समस्यालाई जस्ताको तस्तै फलोअप गरेको गरे गर्छु। यहाँ गरिहाल्नु पऱ्यो, यसलाई अगाडि बढाउनु पऱ्यो। अब जस्तै हिजो दाईहरूसँग कुरा भयो, या यो वृक्षारोपणको लागि ती दुई चारवटा ट्री गार्ड चाहिने भयो। हिजो कुरा गरी अघि ट्री गार्ड आइसक्यो भित्र, 6वटा ट्री गार्ड छ भित्र, अब यो बाहिर लगाउनु पर्ने छ। भनेपछि म ती यहाँभित्र भएको कुराहरू काठमाडौँ महानगरपालिकालाई जानकारी दिन्छु। अब हिजो भर्खर तपाईँ केही दिन अगाडि यहाँ टेबल टेनिसको गेम भयो क्लबको, महानगरलाई जानकारी दिएँ। महानगरलाई जानकारी दिइसकेपछि एउटा सेतियोबी क्लब, एउटा सरस्वती क्लब, एउटा सामाजिक विभाग क्लबलाई टेबल टेनिस बोर्ड पनि ल्याएर हस्तान्तरण गरिदिइसकेँ। म एउटा माध्यम बनिदिन्छु क्या, हरेक ठाउँमा म पुग्छु। किनभने मैले मेरो व्यक्तिगत, मेरो लागि, मेरो परिवारको लागि र मेरो लागि मैले गरेको होइन। यो मन्दिर भनेको त सबैको लागि हो नि, बुझ्नुभयो कि भएन? यो राम्रो हुनु भनेको त यहाँ त सबैको लागि त सान हो नि, यो त हाम्रो प्रति हामीले गरेको आस्था हो नि। अब म मात्र होइन, क्लबको टिमहरू, यहाँका समितिहरू, अब यहाँका अग्रजहरू, दाजुभाइ, आमा बुवा, बिहानै आउनु आचना गुरुले देशकै ठुलो मानिस बन्नु है भनेर दिनुहुन्छ। हामीले कमाउने भनेको त्यो माया हो कृष्ण सर। जसरी अब फिल्डमा काम गर्नेहरूप्रति पनि हामीले उत्तिकै सम्मान छ। मैले फेसबुकमा पनि हालेको थिएँ, यी कर्म गर्ने हातहरूप्रति सलाम छ भनेर मैले लेखेको पनि थिएँ। हाम्रो गौरव पौडेल सर, उहाँ पनि अब इन्जिनियर हुनुहुन्छ, महानगरको आफै खटिरहनु भएको छ, आफै लागिरहनु छ, आफै हेरिरहनु भएको छ भने चाहिँ हामी कोअर्डिनेसन गरेर मिलेर एक आपसमा सहकार्य गरेर सल्लाह गरेर यो गर्दाखेरि के हुन्छ, अब त्यो भित्तामा पहेँलो रङ छ, यो पहेँलोमा के लाउँदाखेरि त्यो ठिक हुन्छ भनेर सल्लाह गरिरहेको थियौँ, खुल्छ भनेर सल्लाह गरिरहेको थियौँ। तपाईँलाई थाहा छ सरस्वती वाटिकाको तपाईँकोमा दुई चारवटा भिडियो आएको छ, आर्ट गरिरहेका छौँ।
उदाहरणीय भइसक्यो त्यो।
यही मन्दिरको तपाईँको त्यो भित्तामा हामीले मन्दिर बनाएका छौँ, मुनि भैरवको बनाएका छौँ होइन, त्यसपछि सरस्वती वाटिका भएर सरस्वतीको मूर्ति बनाएका छौँ। भने म ती यहाँभित्रको जस्ताको त्यस्तै कुराहरू ती काठमाडौँ महानगरपालिकालाई जानकारी दिन्छु, फलोअप गर्छु। फलोअप गरिसकेपछि त्यसलाई यहाँ आइसकेपछि त मैले भनेको कुरामा अनि म आएर उपस्थित त हुनु पऱ्यो नि, कसले काम के गरिरहेछ।
यो अवस्थामा यसरी खटिरहेको एकजना सांसद सुनिल केसी होइन, जसले यति धेरै मेहनत गरिरहेको अवस्थामा चाहिँ सुनिल केसीको लोकप्रियता ओहो कहाँ पुग्ला भनेर चाहिँ बालेन शाहले अलिकति डाहा गरेको अथवा तपाईँको काममा असहयोग गरेको छैन उहाँको टिमले मेयर साहब?
मलाई त मेयर साहबको फुल सपोर्ट र साथ छ।
हजुर।
मैले तपाईँलाई अघि भने क्लबहरूलाई टेबल टेनिस बोर्ड चाहियो भने टेबल टेनिस बोर्ड आइहाल्यो।
यहाँ रङ लाउनु पर्यो, रङ लागिहाल्यो। अस्ति तल राधाकृष्ण मन्दिरमा सरसफाइ गरेर 50औँ 100 मान्छे भित्र राखेर त्यहाँ दुबो पनि हालिसक्यो, अब अलिकति बाँकी छ। पार्क तपाईँले देख्नु भएको छ। अब त्यो प्रमाणभन्दा बढ्ता मैले बोलिरहनु पर्छ र मेयर साहबको धेरै, म तपाईँको मिडियाबाट नाम लिन चाहन्छु, म तपाईँको नाम मिडियाबाट नाम लिन चाहन्छु, मेयर साहब सुनिल लम्साल सर होइन, यस्तो यस्तो भयो भने त्यसलाई यसरी गर्ने यो गर्ने भनेर जहिले पनि सपोर्ट दिनुहुन्छ, हौसला दिनुहुन्छ, माया दिनुहुन्छ, यसरी तपाईँ अगाडि बढ्नुहोस् भन्नुहुन्छ सुनिल लम्साल सरले पनि।
एक त तपाईँ मार्फत यहाँ एप्लाई भएको।
मेयर साहबको पनि त्यही छ। तपाईँको भिडियो त सबैजनाले पनि हेर्नुहुन्छ।
हो
यो चाहिँ के भने नितान्त जहाँबाट काम गराइएको छ त्यो काम के भइरहेको छ भनेर म यहाँको सबै फोटो खिचेर महानगर पठाउँछु।
हजुर हजुर हजुर
आजको फोटो अब यहाँ भित्तामा लाग्दैछ भनेर म महानगर फोटो पठाइहाल्छु।
हजुर।
आज काम यहाँ यसरी भइरहेछ, हिजो भित्रको खिचेको थिएँ, अस्ति खोलाको तलको खिचेँ, तलको पार्कको पनि यो काम यस्तो भइरहेको छ, स्केच यस्तो भयो भनेर जस्तो छ त्यो म सबै जानकारी काठमाडौँ महानगरपालिकालाई दिइरहेको हुन्छु। किनभने काम कहाँ गरिरहेको छ, कस्तो गरिरहेको छ, अनि भन्न चाहिँ मैले भन्ने म खटेन भने के भयो त, मजा भएन नि त।
प्रभावकारी काम जे होस् फिल्डमा भइरहेको छ।
हो, आफू बस्यो भने आफू लाग्यो भने त्यो राम्रो हुन्छ। म मात्र होइन, यहाँको मन्दिर व्यवस्थापन टिमदेखि लिएर आदरणीय सुभाष दाई, उद्धव दाई, अब अध्यक्षजी अहिले भर्खर आउनुभयो, यहाँको क्लबको टिमदेखि लिएर हामी सबैजना सहकार्य गरेर मिलेर एक आपसमा जोडेर यो हाम्रो देश हो, यो हाम्रो मन्दिर हो, हाम्रो गौरव हो, हाम्रो गर्व लाग्ने चिज हो, यसलाई कसरी सुन्दर सफा बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ, आकर्षक बनाउन सकिन्छ भनेर सरसल्लाह गर्दै अनि के गर्न सकिन्छ भनेर सरसल्लाहबाट एउटा निष्कर्ष निक्लेपछि सबैसँग बसेपछि अनि यसो गर्ने भनेर काठमाडौँ महानगरपालिकालाई मैले जानकारी दिन्छु।
हजुर हजुर।
अनि त्यो अनुसारले हामी यहाँ काम गर्छौँ, अगाडि बढ्छौँ।
समग्रमा दसैँ तिहार अगाडि लक्षित विभिन्न सरसफाइ त गरियो होइन। अब यो हिसाबले चाडपर्व लक्षित विभिन्न काम हुन्छ, त्यसपछि वर्षौँ अथवा 2-4 वर्षपछि फेरि हुने देखिन्थ्यो। यद्यपि यो सरसफाइपछि चाडबाड त सकियो, अब चुपचाप बस्दा हुन्थ्यो होइन, तर फेरि कलरको काम पनि सुरु भयो भनेपछि थाक्ने छुट अथवा गर्दा गर्दै स्टन्टबाजी होइन कि रियालिटीमा उत्रिनु पर्ने त्यो खालको जोस जाँगर यहाँहरूमा छ।
हामीले तिहारको बिदाको दिन, लक्ष्मी पूजाको दिन सावित्रा भण्डारी साम्बाको तस्बिर हामीले सार्वजनिक बिदाको दिन सरस्वती वाटिकामा बनाउँदै थियौँ। हामीले सार्वजनिक बिदा पनि भनेनौँ। हाम्रो लागि दसैँ तिहार अरू दिन पनि विशेष गरेर सबै दिन एउटै हो। त्यो चाडपर्व मनाउने एउटा ठाउँमा भयो। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, दसैँ लगभग लगभग धेरै मेरो खोलाको किनारमा बित्यो है, किनभने बाढी पहिरोले तल नरेफाँटदेखिबाट तल दोमानसम्म यतातिर सबै तहस नहस बनायो। दसैँ लगभग मेरो खोलाको किनारमा बित्यो। तिहारको भाइटिकाको एक दिन बाहेक अरू दिन मेरो चाहिँ तपाईँको बाटिकामा बित्यो, किनभने लक्ष्मी पूजा दिनबाट हामीले आर्ट गरेका हौँ भनेपछि म त्यहीँ तपाईँको धरना दिएर बसेको जस्तो म मात्र होइन, त्यहाँ त्यो सरस्वती क्लबको टिम, उत्तम भण्डारी दाई, क्लबका टिमहरू, दाजुभाइ सबैजना मिलेर काम गरेर कमसेकम यो ठाउँलाई कसरी राम्रो बनाउन सकिन्छ भने हाम्रो मेन टार्गेट भनेकै त्यही हो, त्यो उद्देश्य हो, त्यो सोचका साथ अगाडि हिँडेका छौँ, हातेमालो गरेका छौँ। कमी कमजोरी सानातिनो भयो भने क्षमा माग्दै, अरूबाट पनि सिक्दै बुझ्दै जान्दै त्यसरी पो अगाडि बढिरहेका छौँ। तर मैले चाहिँ के गरिरहेको हुन्छु भने यहाँभित्र भएको ठाउँको के के छ, कसरी बनाउन सकिन्छ, के के सम्भावना छ, कसरी गर्ने भनेर यहाँको जस्ताको त्यस्तै सबै कुराहरू चाहिँ मैले काठमाडौँ महानगरपालिका पठाउँछु।
एकदमै सर। अब समग्र जसरी वास्तवमा यति धेरै जुन हामीले पनि कुनै पनि एउटा मन्दिरमा रङरोगन सरसफाइ गर्यो भन्दैमा एउटा त्यो समाचार ठुलो नहोला, तर महानगरको 1 देखि 32 वटै वडामा भएका सबै यस्ता हाम्रा सांस्कृतिक धरोहरमा चाहिँ एउटा नयाँ आयाम ल्याउँदैछ भने त त्यो ठुलो बिग न्युज हो नि।
हो नि दाइ, के अरे तपाईँको गरेको कुरालाई गरेको भन्न सकिएन भने, गलतलाई गलत र सहीलाई सही भन्न सकिएन भने त्यो मानिस होइन।
हामी यसरी हिँडिरहेका छौँ त्यो अवस्थामा। हो हो, राम्रो गर्नेको राम्रो भन्न सक्नु पर्यो।
त्यसले गर्दाखेरि
जस्तो उदाहरणको लागि हुन त अझै पनि गर्नुहुन्छ अहिलेको स्वास्थ्य मन्त्री जो प्रदीप पौडेल हुनुहुन्छ, राम्रो कामहरू हुँदैछ होइन?
प्रदीप पौडेललाई मैले भने मेरो पार्टीको मान्छे हो होइन, म उहाँलाई आस्था गर्छु, सम्मान गर्छु, उहाँमाथि भरोसा पनि छ हामीलाई।
अँ हो
किनभने आज उहाँ स्वास्थ्य मन्त्री भइरहँदाखेरि धेरैवटा कुरा ल्याइसक्नु भएको छ नि त उहाँले।
हो हो हो
हामीले मिडियाबाट सुन्न सक्छौँ, उहाँसँग प्रत्यक्ष भेटेर गर्न सक्छौँ। हो, राम्रो गरेको मान्छेलाई राम्रै भन्छौँ, तर उहाँले यदि नराम्रो गर्नुभयो भने मैले मेरो पार्टीको मान्छे हो भनेर मैले उहाँलाई नराम्रै भन्छु क्या, किनभने गलतलाई गलतै भन्नुपर्छ, सहीलाई सही नै भन्नुपर्छ।
हो हो सही हो।
आज 32 नम्बर वडाको हेर्ने हो भने जुन हाम्रो चाहिँ 9 नम्बर र 32 नम्बर माननीय सुनिल केसीले चाहिँ राप्रपाबाट जित्नु भएको हो नि त, उहाँ त राप्रपाको मान्छे हो नि त, उहाँले त त्यो झन्डा बोकेर जित्नु भएको हो नि।
हो हो
तर आज हामी सुनिललाई किन सपोर्ट गरिराखेका छौँ त भनेको के हो भन्दाखेरि उहाँले काम गरेर देखाउनु भएको छ यस क्षेत्रमा। त्यो कारणले गर्दाखेरि सुनिलको पछि हो नि त। भोलि सुनिलले काहीँ गलत गर्दा, मानेजीले काहीँ गलत गर्दाखेरि त हामीले उहाँलाई फेरि छोड्छौँ नि त, सधैँभरि उहाँको पछाडि त हामी लाग्दैनौँ नि। आज जोसुकै होस्, वडा चाहिँ हाम्रो एमाले जितेको छ, नवराज परालजी वडा अध्यक्ष हुनुहुन्छ, उहाँले गरेको राम्रा कामको हामी सपोर्टै गर्छौँ। तर उहाँले गलत गर्नु भने उहाँलाई पनि त हामी गलतै गर्नुभयो, तपाईँले यहाँ चाहिँ गलत भयो होइन भनेर त हामीले औँला उठाउने, आवाज उठाउने त हाम्रो कर्तव्यभित्र पर्छ नि। त्यति गरेनौँ भने त उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने ए मैले जे गरेँ नि ठिक रहेछ भन्ने हिसाबले जानुहुन्छ। त्यसले गर्दाखेरि आजको दिनमा चाहिँ जसले राम्रो गर्छ, जसले सही गर्छ, आफ्नो स्वविवेकले भ्याएसम्म त्यसलाई सहीलाई सही, गलतलाई गलतै भन्नुपर्छ र जसले राम्रो काम गर्छ, सही काम गर्छ, उसलाई प्रोत्साहन स्वरूप चाहिँ ल तपाईँले गरेको काम ठिक छ, तपाईँका पछाडि साथ सपोर्ट दिन हामी छौँ भन्नुपर्छ भने कसैले चाहिँ गलत गर्छ भने तपाईँले गलत गर्नुभएको छैन औँला उठाउनुपर्छ, उहाँलाई निरुत्साहित पार्ने काम पनि हाम्रै हो नि त। त्यति त हामीले गर्न सक्नुपर्छ।
एकदमै।
नभए त हामी सामाजिक अभियन्ता अथवा चाहिँ राजनीतिज्ञ अथवा चाहिँ सोसल वर्कर भनेर हिँड्नु त बेकार छ नि।
यहाँले हेरिरहँदाखेरि काठमाडौँको मेयर बालेन्द्र शाह अथवा उपमेयर सुनिता डङ्गोल जो लगभग 35 वर्ष आसपासका मान्छेहरू छन् है, नेतृत्वहरू छन्, लगायत सिङ्गो काठमाडौँ महानगरपालिकाको टिम, विभिन्न विभागहरू लाग्दैछ। यो एउटा स्थानीय र महानगरपालिकाभित्रको एकजना युवा, सचेत युवा भएको नाताले उनीहरूलाई दिनुपर्ने सुझाव, जगाउनु पर्ने कुराहरू के के छ जस्तो
होइन, सुझाव भन्दा नि अब हामीभन्दा धेरै विज्ञ जान्ने उहाँहरू नै हुनुहुन्छ, किनभने सुनिता डङ्गल जो उपमेयर जित्नु भएको छ होइन, उहाँ एउटा पढे लेखेको मान्छे, युवा मान्छे हुनुहुन्छ होइन, युवा विचारधारा उहाँसँग छ, किनभने उहाँसँग इनर्जेटिक चाहिँ छ नि त, केही गरौँ भन्ने भावना बोकेर आउनु भएको छ। विगतमा पनि हामीले उहाँसँग सहकार्य गरेर कोटेश्वर महादेव मन्दिरमै केही न केही वडा नम्बर 32सँग सहकार्य गरेर 32 वडा नगरपालिका मार्फत मेयर उपमेयरजीलाई लिएर आएर पनि हामीले यहाँ विभिन्न खालका काम गरेका छौँ। जस्तै बालेन्द्र शाह चाहिँ जुन मेयर हुनुहुन्छ, किनभने उहाँ चाहिँ एउटा इन्जिनियर फिल्डबाट आउनुभएको होइन, उहाँसँग पनि एउटा भिजन छ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामी के भन्छौँ भने योभन्दा राम्रो काठमाडौँ बनाउनुहोस्, हाम्रो सहयोग साथ जहाँ चाहिन्छ राम्रा कामका लागि, मैले भनिहालेँ राम्रा कामका लागि उहाँहरूलाई जहिले पनि हाम्रो साथ सपोर्ट होइन, शुभेच्छा उहाँहरूमाथि छ। भोलिका दिनमा चाहिँ भोलि 84 भनिन्छ, के भनिन्छ, चुनाव भनेको भोलि पनि आउँछ, भोलि छ होइन, भोलिको कुरा भोलि छ।
के भनिन्छ? त्यो भोलिको कुरा भोलि छ होइन?
तर आज राम्रो काम गरेको मान्छेलाई हामी त्यत्तिकै त सपोर्ट गरिँदैन नि त। सपोर्ट के का लागि गर्ने त होइन? हिजो मैले भने नेपाली काङ्ग्रेसमा भएर म हिजो पिएल सिंहको बारेमा भन्थेँ होला नि त होइन, उहाँले आफ्नो पालामा आफूले गर्न सक्ने कुरा आफ्नो क्षमताले भ्यान्छ उहाँले पनि गर्नुभयो होला।
हो
हिजो चाहिँ केशव स्थापितले पनि गर्नुभयो, विद्यासुन्दरले पनि गर्नुभयो, तर त्योभन्दा फरक चाहिँ आज जनताले देखिने गरी चाहिँ बालेन्द्र शाहले गर्नुभएको छ, काठमाडौँ महानगरपालिका मेयरले गर्नुभएको छ, उपमेयरले गर्नुभएको छ। उहाँहरूसँग टिम छ होइन, वडा अध्यक्षहरू आखिरी हेर्ने हो भने 32वटै वडाका चाहिँ कोही पनि मान्छे चाहिँ होइन एउटा न एउटा दलमा चाहिँ आबद्ध हुनुहुन्छ। तर ती दलमा आबद्ध हुँदै गर्दाका वडा अध्यक्षहरूलाई जेलाई पनि मिलाएर उहाँले चाहिँ एउटा चाहिँ नेतृत्व लिनुपर्ने भूमिका त राम्रोसँग निर्वाह गर्नुभएको छ नि। साँच्चै चाहिँ बालेन्द्र शाह जस्तो मेयर नहुने हो भने त आज सायद केही पनि गर्न सक्नुहुन्थेन होला। राम्रा कामका लागि आफ्नो पार्टीमा लाग्नुहोस् होइन, म पनि लाग्छु, तपाईँहरू पनि लाग्नुहोस्, तर राम्रा कामका लागि चाहिँ जसले गरे पनि त्यसलाई राम्रो गर्यो भनेर स्याबासी दिइदिनुहोस्। कम्तीमा उसलाई पनि स्याबास, हामीले चाहिँ राम्रो काम गरेको मान्छेलाई चाहिँ साथ सपोर्ट गरेर स्याबास भन्यो भने एउटा हौसला पनि मिल्छ नि त। काम गर्दै जाने अनि जहिले पनि गलत मात्रै देखाइदियो, तँ यस्तो उस्तो मात्रै भन्छ, मान्छे निरुत्साहित भएर चाहिँ त्यो मान्छेले भोलि काम गर्न छोड्न सक्छ। काम गर्न छोड्यो भने त हाम्रो राम्रो चाहिँ कहिले हुने त? त्यसले गर्दाखेरि सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई, वडा सदस्यज्यूहरूलाई, मेयरज्यूहरूलाई होइन, मेयर साहबहरूलाई, त्यसपछि आएर उपमेयरज्यूहरू सम्पूर्णलाई चाहिँ र महानगरवासीलाई म के भन्छु भने राम्रो कामको लागि तपाईँहरू पनि सपोर्ट गरिदिनुहोस्, हामी पनि सपोर्ट गर्छौँ। तपाईँ हामी मिलेर आज काठमाडौँको मुहार फेरौँ, त्यसपछि भोलि देशको मुहार फेरिन्छ र अनि हामीले गर्व गर्ने ठाउँ रहन्छ।
हामीलाई त्यसको लागि हाम्रो बुवा आमा र गुरुले पढाएको होइन। हामी कालोलाई कालो भन्न सक्नुपर्छ, सेतोलाई सेतो भन्न सक्नुपर्छ। 10-12 दिनदेखिबाट कन्टिन्यू यहाँ रङ लागिरहनु भएको छ उहाँहरू। म फिल्डमा छु, यहाँको टिम सबैलाई थाहा छ। त्योभन्दा अगाडि सरसफाइ 10-12 दिन गऱ्यौँ भनेपछि यो त तपाईँहरूको मिडियाबाट राम्रो मेसेज जाओस् भनेर तपाईँले देखाइदिनु खोज्नुभएको हो नि।
हो, सही हो,
यस्तो कुरा चाहिँ अरूले पनि सिकुन्, अरू जनप्रतिनिधिले पनि सिकुन्, अरू सांसदले पनि सिकुन्, अरू क्लब, अरू संस्था, अरू जे जे छन् उनले पनि सिकुन् भनेर यसबाट त हामीले राम्रो मेसेज दिनु खोज्यौँ। यसबाट हानि कसलाई के छ भन्नुहोस् त?
हो, सही
हानि छ कसैलाई? गरेको कुरालाई गरेको भनिदिएको। मेरो पछाडि अहिले के अरे तपाईँको ल्याडरमा चढेर रङ लगाइरहनु भएको छ। तपाईँको छठ पूजा, छठ पर्वभन्दा अगाडिदेखिबाट यहाँ फटाफट काम भइरहेछ भने गरेको कुरालाई गरेको भन्नको लागि के को डर भन्नुहोस् त? हो, त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ राम्रो कुराको जहिले पनि सम्मान गर्छौँ, जहिले पनि तपाईँको त्यो कुरामा आफै लाग्छौँ, फेरि आफै फिल्डमा गर्छौँ।
हो, सही हो, ठिक हो।
म अहिले सर ज्वरो आएर रुगा लागेर अस्तिदेखिबाट राम्रोसँग उठेर हिँड्न सकेको छैन। त्यही पनि कमसेकम आत्माले मान्दैन काम कति भइरहेको छ, कस्तो भइरहेको छ, किनभने आफूले भनेर लिएर आएको चिजलाई त कमसेकम आफूले पनि त जानकारी दिनु पऱ्यो नि त। यस्तो यस्तो भइरहेको छ, अपडेट त दिनु पऱ्यो नि। हो, त्यो हिसाबले गर्दाखेरि अपडेट दिँदै, नजाने कुराहरू सिक्दै र सहकार्य गर्दै यस्ता कुराहरू अब अरू ठाउँमा पनि हामी बढाउँदैछौँ, अगाडि बढ्दैछौँ। समग्र हाम्रो उद्देश्य भनेको यो ठाउँलाई राम्रो बनाउने हो।
जसरी संविधान घोषणापछि 2074मा पहिलोचोटि प्रदेश सभा आए, सांसदहरू आए, प्रदेशका पनि आए, त्यो अवस्थामा एउटा इतिहासमै एउटा प्रदेश सांसद तपाईँ दोस्रो हुनुहुन्छ यो होइन, यो क्षेत्रमा भनेपछि मैले पहिलोलाई पनि जित्दैछु भनेर काम गर्न सक्नुभएको छ तपाईँले आफूले आफूलाई?
मैले आफूले आफूलाई त्यसरी म बयान पनि गर्न चाहदिनँ। मैले हिजो घर दैलो गर्दा, म हिजो जहाँ पनि पुग्दा म कहिले पनि हराउँदिनँ।
मैले समस्याको समाधान गर्न सक्छु या सक्दिनँ, तर सम्बन्धित निकायलाई झकझकाउँछु, खबरदारी गर्छु। हरेक ठाउँमा पानीको कुरामा पनि सबै ठाउँमा पुगिरहेको हुन्छु, यहाँको स्थानीयहरू पुगिरहनुहुन्छ भने समग्रमा जनताबाट हराउँदिनँ। जहाँ दुःख पर्छ त्यहाँ बोलाउनुहोस्, उपस्थिति हुन्छु भनेर जहिले पनि पुगेको छु। हामीले सिकेको शिक्षा त्यो, हामीले पाएको पाठ त्यो। त्यसैले गर्दाखेरि अर्कोले के गर्छ, अर्को सांसदले के गर्छ अथवा गर्दैन, म त्यतातिर जानै चाहदिनँ। तर यो देशको एउटा जिम्मेवार नागरिक म पनि हो। यो देश हामी 3 करोड नेपाली जनताको हो। त्यसैले गर्दाखेरि हाम्रो देश बनाउने भनेको हामीले नै हो, कुनै चाइनाले भारतले आएर बनाइदिने होइन, अमेरिकाले आएर बनाइदिने होइन। त्यसैले गर्दाखेरि जसले बनाउँछ उसलाई भन्ने, उसँग सहकार्य गर्ने, आफू उपस्थिति हुने, नजानेको कुराहरू सिक्ने, जानेको कुराहरू सिकाउने भन्दै अगाडि बढेको छु। त्यसैले गर्दाखेरि मैले तपाईँलाई अघि पनि भने, अहिले पनि भने, अहिले हाम्रो यो ठाउँमा एउटा यो नारा धेरै हिट भएको छ क्या। बानेश्वरको छक्कुबोकु मन्दिर अगाडि पनि आर्ट गरेको छ। बानेश्वर मेरो त वडा नम्बर 10 हो नि त, पुरानो घर, जन्मथलो। त्यहाँभित्र ती सामाजिक काम सबै एकै ठाउँ भनेर प्रगति युवा क्लबले राखेको छ क्या। अहिले यहाँ सबैजनाले पनि सामाजिक काम सबै एकै ठाउँ, सामाजिक काम गर्नलाई किन टुट्ने, किन फुट्ने, सबैजना जुटेर गरौँ न। यो त सबैको लागि होइन, यो मन्दिरमा त सबै आउनु पाउनुहुन्छ नि, हो किन भन्नुहोस् त।
सही हो।
अहिले सरस्वती पाटिका बनेको त्यो त सबैको लागि हो नि।
तपाईँहरू यसरी क्रियाशील हुनुहुन्छ। अन्त्यमा है मान्यज्यू, तपाईँको टाइम धेरै लिएँ मैले। अन्त्यमा चाहिँ एउटा काम गर्नेको त होइन, त्यो लोकप्रियता त त्यो कुनै किनेर त्यो चिया खुवाएर मेरो विषयमा बोल्दै भनेको त होइन होला। त्यो मुस्ताङको त्यो हावै हावा बग्ने डाँडामा चाहिँ मेयर बालेनलाई मेरो छोरो भन्दै छाती पिट्दै कोही आमा
गाडी कुदाउँदा कुदाउँदै बाटोमै आएर सबै सेल्फीको लागि लाइन बसिरहनु भएको थियो। सत्य पचाउन सक्नुपर्छ। मैले भने मेयर साहबले यति राम्रो काम गरिरहनु भएको छ, अरूले पनि लोकप्रिय हुने काम गर्नुहोस् न त।
हजुर गर्नुहोस् गर्नुहोस्, जनताले वाहवाही गर्छन्।
कसले रोकेको छ त?
हो हो
छ कसैले? राम्रो काम गर्नुहोस्, तपाईँहरू नि खटिनुहोस्, जनताबाट नहराउनुहोस्, जनताको लोकप्रिय बन्नुहोस्। मन्दिर बन्नु भनेको, पार्क बन्नु भनेको, बाटो हामीले एक महिनासम्म लाएर खोल्नु भनेको त त्यो सबैको लागि होइन, उद्देश्य एउटै होइन हो। त्यस्तो कुरामा हातेमालो गरेर जानुपर्छ। यहाँ तपाईँले भनेको जस्तो गरेर अब मेयर साहबले इमान्दारितापूर्वक काम गर्नुहुन्छ, कसैले गलत गर्यो भने दण्डित गर्नुहुन्छ, कोहीसँग झुक्नुहुन्न, गलतलाई गलत र सहीलाई सही भनेर अगाडि बढ्न सक्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि त अधिकांश सबै ठाउँमा जाँदाखेरि लोकप्रिय भएको, मानिसहरू झुमेका, मानिसहरू फोटो खिच्न आएका, टिकटक बनाउन आएका, गाडीमै दौडेर पुगेका, त्यो त्यत्तिकै होइन क्या, बुझ्नु भएन?
हो, फिल्मको सुटिङ होइन।
अब अहिले तपाईँले यही चिज अहिले कुनै पार्टीको कसैलाई गएर सोधिदिनु भयो भने उहाँहरूले यो कुरा पचाउनुहुन्न। त्यस्तो त हाम्रो नेता जाँदा पनि त खिचिहाल्छ नि भनेर तपाईँहरूलाई उल्लु बनाउँछ।
ए भुइँफुट्टा हिजो आएको यो कहाँबाट, यो नयाँ कहाँ खोइ के कमिलाको प्वाख भने जस्तो यस्ता कुराहरू।
तपाईँ दुईजनाले भिडियो खिच्यो भने हो, त्योभन्दा राम्रो आफू गर्छु भनेर सिक्ने होइन कि त्यसलाई पचाउनै चाहँदैनन् क्या।
हो हो ठिक हो, आलोचना होइन, राम्रोलाई राम्रो भन्नु।
हो, राम्रोलाई राम्रो भन्नु पर्यो, बुझ्नु भएन? आज तपाईँको हरेक न्युजले हेरेर धेरैजनाले सिक्छन् क्या, मलाई भन्छन् क्या, किनभने यो देखाइदिनु भनेको त तपाईँको मिडियाले अरूले पनि सिकुन् है भनेर देखाइदिएको हो नि त।
हो हो सही हो।
यो देशमा जति पनि 753 स्थानीय तह छ, ठाउँ छ, हरेक ठाउँमा पार्क बनाउनुहोस्, खुल्ला ठाउँ बनाउनुहोस्, मन्दिरलाई राम्रो गर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, इमान्दारितापूर्वक काठमाडौँ महानगरपालिकाले जसरी काम गरेको छ त्यसरी गर्नुहोस् भनेर तपाईँहरूले त एउटा मेसेज दिन खोजेको हो नि। तर तपाईँहरूलाई एट्याक हुन्छ। मलाई देखिरहनु भएको छ, मलाई चौतर्फी एट्याक गर्छन्, कामै गर्न दिँदैन, रोक्न खोज्ने, लडाउन खोज्ने, होला होइन भनिदिने, भन्न लगाउने, लेख्न लगाउने, त्यसले त कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
हो हो
हो, त्यो हिसाबले गर्दाखेरि समग्रमा हाम्रो उद्देश्य भनेको सामाजिक काम सबै एकै ठाउँ।
हस्, thank you so much मान्यज्यू। हस्, thank you.
हस्, जय होस्।
यो विशेष गरेर यो चाहिँ हाम्रो यो माधवस्थानमा चाहिँ मभन्दा पनि म त एउटा अध्यक्ष मात्रै हो, अरू टिम जुन स्वयंसेवक साथीहरू हुनुहुन्छ, मेला व्यवस्थापनका संयोजक हुनुहुन्छ, क्लबको उपाध्यक्ष हुनुहुन्छ, सबैले माया गर्नुभएको छ क्या। यसलाई हामीले शनिबार शनिबार यहाँ आरती पनि गर्छौँ हामीले, प्रत्येक दिन आरती हुन्छ शनिबारको दिन। र मान्छेहरू भक्तजनहरू कमसेकम 200, 300, 400 जनाको भिड यहाँ कन्टिन्यू नै हुन्छ। त्यो फोहोर पनि व्यवस्थापन गर्न अलिकति गाह्रो गाह्रो थियो, तर अहिले आएर म्यानेज हुँदै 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 आएर सबैको सहयोगले सम्पूर्ण टिमै सफल भएको यो म मात्रै भन्दा पनि यो टिम नै सफल भएर आज यो मन्दिर हिजो र आजमा धेरै मान्छेहरूले धेरै चेन्ज भयो, परिवर्तन भयो। जस्तो यो अगाडिपट्टि तपाईँले यो रेलिङहरू देख्नु भएको छ, यो 32 नम्बर वडाको पहलमा, हिरादेवी पोखरेलको पहलमा पनि त्यो काम भएको हो।
हजुर
उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु होइन, किनभने जसले गर्छ, जो आएर गरे पनि राम्रो गर्ने र राम्रो उद्देश्य राखेर गरिदियो भनेदेखि जसले गर्दा पनि हुन्छ।
हो ठिक हो, एकदमै राम्रो।